नमस्कार मित्रवर्गहरू, श्रावणको असारको महिना तपाईको जे जस्तो भए तापनि श्रावणको महिना मिथुन राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहनेछ त, के कस्तो लाभ, के कस्तो हानी, के कस्तो सुख, के कस्तो दुःख जस्ता विविध विषयहरू र तपाईको अन्तर्हृदयबाट जुन उब्जिएका जुन जति कुराहरू थिए ती अन्तर्हृदयबाट उब्जिएका कुराहरूको निदान ल्याएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। मिथुन राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहेको छ त? व्यापार गर्दै हुनुहुन्छ, व्यापार माथि जान्छ या जाँदैन, पढ्दै हुनुहुन्छ, पढाइ सफल बन्छ या बन्दैन, विदेश जानुभएको छ, विदेशमा कमाइ राम्रो हुन्छ या हुँदैन जस्ता विविध कुराहरू तपाईका हुन सक्छन्। तपाई धेरै क्षेत्रहरूमा लागिरहनु भएको व्यक्तिहरूले यो भिडियोलाई हेर्दै हुनुहुन्छ होला। तपाईले जुन क्षेत्रहरूमा लागिरहनु भएको थियो त्यो क्षेत्र के बन्छ भन्ने कुराहरू भने अवश्यमेव म तपाईहरूलाई प्रकाश अवश्यमेव यो प्रस्तुतिहरूमा पार्नेछु। र तपाई यदि आध्यात्मिक ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर साथै भिडियोलाई पनि तपाईले लाइक गर्न पनि अवश्यमेव नभुल्नुहोला र साथसाथै नोटिफिकेसन अल बेल आइकनमा पनि तपाईले दबाउन नभुल्नुहोला, किनकि तपाईहरूको निमित्त बनाइएका मैले राशिफलसँग सम्बन्धित, गृह वास्तु शान्तिहरूसँग सम्बन्धित जस्ता विविध कुराहरू तपाईको जीवन उपयोगी कुराहरू मैले यो प्रस्तुतिहरूमा अथवा यो च्यानलहरूमा प्रस्तुत गर्ने भएको कारणले गर्दा तपाईहरूलाई ती ज्ञानहरू प्राप्त भएपछि तपाईले घरमा भएको क्लेशहरूलाई निवृत्त गर्न सक्नुहुनेछ। जुन ग्रह शान्तिका उपायहरू अपनाएर ग्रहबाट शुभ फल प्राप्त गरेर तपाईले जीवनहरूमा आफ्नो जीवनलाई समृद्धि र आफ्नो सन्तानहरूको जीवनलाई पनि समृद्धि अवश्यमा प्राप्त गर्न सक्नुहुनेछ। यो कुराहरू तपाईहरूको निमित्त अवगत गराउँदै अब हामी विषय वस्तुतिर नै जाउँ। मिथुन राशि भएका व्यक्तिहरूको निमित्त के रहेको छ, कस्तो रहेको छ त? मिथुन राशि भएका व्यक्तिहरूको निमित्त सबैभन्दा पहिले जुन सूर्यनारायण जुन रहेका छन् दोस्रो भावमा अथवा धन भावमा परिभ्रमण गरेका छन्। जुन धन भावमा परिभ्रमण गर्नु भनेको अलिकति तपाईले बोली अथवा बाणीलाई अलिकति तपाईले नियन्त्रण राख्नुपर्नेछ। तपाईले अलिकति आफ्नो कुटुम्बीजनहरूसँग झै झगडाहरू पनि नगराउलान् भनेर पनि भन्न सकिँदैन। यदि तपाईको जन्मको शनि नीच भएर बसेको छ भने, जस्तै तुला राशिमा बसेको यदि शनि तपाईको कार्तिकको महिना यदि जन्म भएको व्यक्ति हुनुहुन्छ भने श्रावणको महिना तपाईहरूको निमित्त केही न केही कुनै पनि व्यक्तिहरूसँग चाहे ठुलो होस् चाहे सानो होस् वाद विवादहरू पनि नहोला पनि भनेर भन्न सकिँदैन। किनकि कुटुम्बको भावमा आएर बसेको सूर्यनारायणले अथवा बस्नुभएका सूर्यनारायणले तपाईहरूलाई भने जीवनहरूमा धन वैभवहरू त अवश्य नै दिने, तर कुटुम्बीजनहरूको सम्बन्धहरूमा अलिकति फरक पनि अरू तर्फमाथि पर्ने स्थितिहरू पनि मनमुटावहरू हुने स्थितिहरू अवश्यमेव बनाउने गर्दछ। र त्यसैले गर्दा तपाईँ खानपान गर्ने व्यक्ति हुनुहुन्छ भने पनि अलिकति खानपानलाई पनि लिमिट मात्रामा मिलाएर अवश्यमेव खाने गर्नुभयो भने अवश्यमेव राम्रो रहनेछ। र साथसाथै शुक्र पनि बसेका छन् द्वितीय भावमा, अलिकति धनहरूलाई पनि हानि गर्छ अथवा खानपान अथवा विलासिता वस्तुहरूतिरहरू धेरै मनहरू जाने, रुचि राख्ने, अभिलाषाहरू राख्ने भएको कारणले गर्दा अलिकति धनहरू पनि खर्च, धनलाई पनि नियन्त्रण गर्न नसक्ला भन्ने कुराहरूलाई पनि यहाँ इङ्गित गर्दछ। त्यसै कारणले गर्दा मिथुन राशि भएका व्यक्तिहरूले भने यो श्रावणको महिनाभरि अलिकति जुन व्यय क्षेत्रलाई अलिकति नियन्त्रण गरेर राख्नुभयो भने अवश्यमेव तपाईँको निमित्त महिनैभरि नै सफल अवश्यमेव बन्न सक्नुहुनेछ मित्रवर्गहरू। र त्यस्तै गरेर पराक्रम भावमा बसेको बुध ग्रहले तपाईको पढाइ लेखाइ क्षेत्रहरू त द्रुत रूपमा अगाडि बढिरहने, पढाइ लेखाइ क्षेत्रहरू राम्रो रहिरहने, शैक्षिक सफलताहरू प्राप्त हुने योगहरू पनि बन्ने योगहरू पनि बनेको छ मित्रवर्गहरू। र बुध ग्रहले हाम्रो बुद्धिमा पनि दखल राख्ने भएको कारणले गर्दा हाम्रो बुद्धि विवेकहरूले पनि सही मार्गहरूलाई निर्णय गरेर सही बाटोतिर लाग्ने भएको कारणले गर्दा हामी बिग्रनबाट पनि हामी अवश्यमेव जोगिनेछौँ। केवल आफ्नो जुन जिब्रोलाई र आफ्नो जुन शब्दहरूलाई यदि ताला लगाउन सक्यौँ भने अवश्यमेव सफल बन्ने योगहरू बनेको छ। र सुख स्थानको स्वामी जुन बुध ग्रह एकादश भावमा गएर बसेको कारणले गर्दा, बुध ग्रह अथवा द्वादश भावमा गएर बसेको कारणले गर्दा तपाईको सुख सुविधाहरू पनि प्राप्ति गर्ने योगहरू बनेको छ। र गृहहरूमा, घर परिवारहरूमा झै झगडा हुन सक्छ, मातापिताको झगडा अथवा दाजुभाइहरूको झगडा अथवा दिदीबहिनीहरूसँगको झगडाहरूको योगहरू पनि अथवा कलहहरूको योगहरू पनि नबन्ला पनि भनेर भन्न सकिँदैन। मिथुन राशि भएका व्यक्तिहरूले तपाईको घरमा पनि अवश्यमेव झै झगडा मनमुटावहरूको योगहरू अवश्यमेव बन्ने योगहरू बनेको छ। किनकि तपाईको सुख भावमा आएर बसेको केतुले जीवनहरूमा सुखी बन्न दिँदैन। त्यसै कारणले गर्दा तपाईले यो भिडियो हेर्दै गर्दाखेरि तपाईलाई हो मैले त जीवनमा सुखहरू प्राप्त गरेको छु भनेर सोच्नुहुन्छ भने ठिकै छ। यो तपाई एउटा व्यक्तिहरूको निमित्त मात्रै बनाइएको होइन। मिथुन राशि भनेको अब विश्वभर भएका 12 अरब भन्दा धेरै व्यक्तिहरूको निमित्त आकलन गरेर सबैको भविष्य फलहरू बताइएको हो। र त्यसैले गर्दा मिथुन राशि भएका सम्पूर्ण व्यक्तिहरूको निमित्त मैले भनेका सबै कुराहरू मिल्लान् पनि भनेर भन्न सकिँदैन। त्यसै कारणले गर्दा केही न केही कुराहरू जीवनहरूमा तपाईले प्राप्त गरेर अथवा के जीवनहरूमा लगाएर अगाडि बढ्ने केही टिप्स पनि रहने गर्दछन् र त्यसै कारणले गर्दा भिडियोलाई पनि अन्तिम समय हेर्नुहोला भन्ने कुराहरू हामीले राख्ने गर्दछौँ। र पाँचौं स्थान जसलाई बुद्धि विद्या शिक्षा को कारक पनि भनेर भनिन्छ, भावको स्वामी शुक्र द्वितीय धनभावमा गएर बसेको कारणले गर्दा पढाइ लेखाइ क्षेत्रहरू द्रुत रूपमा अगाडि बढ्ने र शैक्षिक कार्यहरू, शिक्षक पेसाहरूलाई अगाडि रहेको व्यक्ति, व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूको निमित्त अत्यन्त व्यवसायहरूमा सफलता प्राप्त गर्ने, शिक्षण पेसा गरिरहेको व्यक्तिहरूको निमित्त मान सम्मानहरू वृद्धि भएर जाने, तपाईँ राजनेता हुनुहुन्छ भने सबै व्यक्तिहरूको प्यारो एउटा राजनेता पनि बन्ने योगहरू पनि अवश्यमेव बनेको छ र जसको कारणले गर्दा तपाईँमा देवताहरूको शक्तिहरू पनि प्रदान हुने योगहरू पनि बनेको छ। किनकि पाँचौं स्थान भनेको तपाईँका कुल देवताहरूको स्थान हो र कुल देवता पनि प्रसन्नता प्राप्त भएर तपाईहरूमाथि आशीर्वाद प्राप्त गरेको कारणले गर्दा तपाईको भाग्य क्षेत्रहरू भने मजबुत बन्दै जाने योगहरू बनेको छ मित्रवर्गहरू। र साथसाथै तपाईको षष्ठ स्थानको स्वामी मंगल ग्रह द्वादश स्थानमा गएर बसेको कारणले गर्दा शत्रुहरूले अलिकति तपाईलाई सताउनेछन् र अलिकति सावधानी पनि रहनुहोला अवश्यमेव तपाईहरूले, किनकि द्वादश स्थानलाई भनेको खर्चको स्थान भनेर भनिन्छ र शत्रुहरूको हातबाट कुनै पनि धन पैसाहरू हराएर जानु अथवा चोरी भएर जानु अथवा आफ्नो मान सम्मानहरू पनि योमा पनि कमीपनहरू प्रदान गर्नु जस्ता विविध कारणले गर्दा तपाईहरूमा केही न केही आफ्नो मानहरू पनि खर्च हुने, धनहरू पनि खर्च हुने र शरीरहरूमा रोगबाट पनि पीडित हुने योगहरू पनि अवश्यमेव बनेको छ। त्यसै कारणले गर्दा अलिकति स्वास्थ्यलाई पनि सावधानीपूर्वक अथवा स्वास्थ्यमा पनि विशेष गरेर खानपानहरूमा विशेष गरेर ख्याल गरेर तपाईँ अगाडि बढ्नुभयो भने श्रावणको महिनालाई सफा सुन्दर अवश्यमेव बनाउन सक्नुहुनेछ मित्रवर्गहरू। र तपाईको सप्तम स्थानको स्वामी जुन रहेको छ बृहस्पति, जुन तपाईको द्वादश स्थानमा गएर बसेको कारणले गर्दा दाम्पत्य सुखहरू प्राप्ति गर्ने, यदि तपाई दाम्पत्य जीवनमा जोडिनु भएको छैन, बाँधिनु भएको छैन भने पनि तपाईहरूको दाम्पत्य सुखहरूमा बाँधिने योगहरू पनि बनेको छ। कुनै प्रेम सम्बन्धहरूमा बाँधिनु भएको छ अथवा बाँधिनु भएको छ तर तपाईले एउटा गृहस्थ आश्रमहरूलाई प्राप्त गर्न सक्नु भएको छैन भने पनि तपाईको निमित्त प्रवेश गर्ने योगहरू पनि अत्यन्त राम्रो योगहरू पनि अवश्यमेव बनेको छ मित्रवर्गहरू। र साथसाथै तपाईको अष्टम स्थानमा त्यस्तै त्यस्तै खालको ग्रहहरू बसेको कारणले गर्दा शनि ग्रह बसेको छ नवम स्थानमा पनि, त्यसैले गर्दा भाग्यकोमा पनि अलिकति कमीपनहरू अवश्यमेव रहनेछ। तपाई यदि पिताको सन्तान हुँदै हुनुहुन्छ भने अथवा तपाई यदि सन्तान हुनुहुन्छ भने अथवा पिताहरूसँगको सम्बन्धहरू नमिल्ने, अलिकति झस्केर बोल्ने, उहाँले भनेको कुराहरू नमान्ने जस्ता कुराहरू अवश्यमेव तपाईँहरूको जीवनमा अवश्यमेव यो महिनाभरि नै परिरहनेछन्। र त्यसैले गर्दा जुन त्यसैको कारणले गर्दा तपाईँको भाग्य पनि मजबुत बन्ने ठाउँहरूमा कमजोर भएर जान्छ र तपाईँको कार्यसिद्धिहरूमा पनि अवश्यमेव बाधाको योगहरू बनेको छ। र त्यसै कारणले गर्दा कर्म स्थानमा बसेको राहु ग्रहले तपाईँलाई कर्म क्षेत्रहरूमा पनि कर्मशील बने अवश्यमेव बन्न दिँदैन, कर्ममा पनि विशेष गरेर बाधा रहने गर्दछ। र तपाईँ जे कामहरू गर्दाखेरि पनि अब्जसहरू प्राप्त गर्ने, किनकि तपाईँले जुन गर्न त राम्रो गर्न खोजिरहनु भएको छ, राम्रो गरिरहनु भएको छ, तर ग्रहको प्रभावले गर्दा तपाईँलाई नराम्रो गरिरहने स्थिति पनि अवश्यमेव बनाइदिने गर्दछ। हो, त्यसै कारणले गर्दा आय स्थानको स्वामी आय स्थानको मंगल द्वादश स्थानमा बसेको कारणले गर्दा विदेशबाट मनज्ञ आम्दानीहरू प्राप्ति गर्ने योगहरू बनेको छ। यदि तपाईँ देशमा हुनुहुन्छ भने आफ्नो जिल्लाभन्दा बाहिर अथवा घरभन्दा बाहिर गएर पैसाहरू आगमन अथवा पैसाहरूलाई आर्जन गर्ने योगहरू अवश्यमेव बनेको छ। यदि तपाईँ विदेश हुनुहुन्छ भने तपाईँको पैसा छाप्ने योगहरू पनि अवश्यमेव बनेको छ मित्रवर्गहरू। र द्वादश स्थानको स्वामी यो जुन शुक्र ग्रह रहेको छ तपाईको जुन द्वितीय भावमा गएर बसेको कारणले गर्दा, जसको कारणले गर्दा विदेशहरूको लागि भने अत्यधिक राम्रो, विदेशहरूबाट वैदेशिक अथवा विदेशहरूबाट भने राम्रो योगहरू प्राप्ति गर्ने योगहरू बनेको छ। र धन पैसाहरूलाई आगमन हुने, आफ्नो मान सम्मानहरूलाई बढाइ गर्ने, मान सम्मानहरूलाई वृद्धि प्राप्ति गर्ने र चारैतिरबाट प्रसिद्धि र सम्मानहरू प्राप्ति गर्ने योगहरू बनेको छ। र समग्र हिसाबले भन्नुपर्दा यो महिनामा जुन सूर्यको गोचर तपाईको द्वितीय भावमा भएर गएर बसेको कारणले गर्दा अलिकति तपाईको मुखलाई अथवा वाणीलाई, मुखबाट निक्लेका शब्दहरूलाई अलिकति तपाईले मिलाउन सक्नुभयो भने अवश्यमेव तपाईको धनका मार्गहरू, धनका बाटाहरू पनि खुल्दै जानेछन्। तर इष्टमित्र तथा कुटुम्बीजनहरूसँगको सम्बन्धहरू भने तपाईको बिग्रेर जाने योगहरू बनेको छ। यति कुराहरूमा तपाई सावधानी रहनुभयो भने तपाईको निमित्त अत्यधिक राम्रो र सफल बन्ने योगहरू पनि बनेको छ मित्रवर्गहरू। तपाईहरूको निमित्त के कस्तो रहेको छ त श्रावणको महिनाभरि नै भन्ने विषयहरू तपाईलाई कस्तो लाग्यो, तपाईलाई मनमा लागेका जिज्ञासाहरू भने अवश्यमेव कमेन्ट बक्समा गएर गर्न नभुल्नुहोला भन्दै आफ्नै दुई चारवटा बाणीहरूलाई यहीँ विराम दिने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण,